के तपाईलाई थाहा छ देशको सरकार, प्रधानमन्त्री, मन्त्री र संसद भन्दा पनि बढी शक्तिशाली को हुन्छ? त्यो शक्ति जुन पर्दा पछाडि लुकेको हुन्छ, तर जसको आदेश बिना देशका कुनै पनि निर्णय हुँदैनन्, जसको प्रभाव यति रहन्छ कि उसले चाह्यो भने सरकार पनि ढल्न सक्छ। त्यस्तो कुन शक्ति होला? आउनुहोस् आज यसको गहिराईमा पुग्ने कोसिस गरौँ। एउटा यस्तो शक्ति जसको नाम हो डिप स्टेट, अर्थात् राज्यभित्रको गहिरो राज्य। यसलाई नेपालीमा अदृश्य शक्ति भनिन्छ, जो सरकारभित्र होइन पर्दा पछाडिबाट शासन गर्छ। उसले चाह्यो भने एकाएक प्रधानमन्त्री बदलिन्छ, मन्त्रीहरू बदलिन्छन्, देशको सरकार नै उथलपुथल हुन सक्छ, तर निर्णय गर्दा देखिने अनुहार भने उही रहन्छ। मतलब सामान्य अर्थमा अहिले नेपालमा केपी ओलीको सरकार ढलाउने जेनजी आन्दोलन हो भन्ने हामीले देखेका छौँ, तर जेनजीको पछाडिको शक्ति के हो भनेर हामी देख्न र बुझ्न सक्दैनौँ। यस्ता शक्ति समूहमा प्राय तीनवटा कुरा सामेल हुन्छन्। पहिलो, सुरक्षा निकाय, सेना र गुप्तचर संस्था। दोस्रो, ब्युरोक्रेसी, स्थायी कर्मचारी, उच्च तहका सचिव जसले राज्यको हरेक संरचना र सिस्टम राम्रोसँग बुझेका हुन्छन्। तेस्रो, ठुला व्यापारी, उद्योगी वा अन्तर्राष्ट्रिय शक्ति समूह। यी सबै मिलेर एउटा अदृश्य शक्ति बनाउँछन् जो राज्यभन्दा पनि शक्तिशाली हुन्छन्, सरकारलाई ब्ल्याकमेल गर्छन् र जे चाह्यो त्यो माग गर्छन्। यदि पुरा भएन भने सरकार ढाल्न पनि पछि पर्दैनन्। डिप स्टेट शब्दको सुरुवात टर्कीमा भएको थियो, जहाँ सेनाले र गुप्तचर निकायले निर्वाचित नेताहरूलाई नियन्त्रण गर्थे। कुर्सीमा बस्ने एउटा तर गाइड गर्ने अरू नै हुन्थ्यो। 1990को दशकमा पत्रकारहरूले यसलाई एउटा नाम दिए, डेरिन डेलभेट अर्थात् डिप स्टेट, जसको नेपाली अर्थ अदृश्य शक्ति हुन्छ। त्यसपछि यो शब्द बिस्तारै अमेरिका, पाकिस्तान, इजिप्ट र विश्वभरि नै फैलियो। अमेरिकामा त पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले नै भनेका थिए, मलाई विरोध गर्ने सबै डिप स्टेटका एजेन्टहरू हुन्। त्यसपछि त यो शब्द विश्वभर यसरी चर्चित भयो कि हरेक देशका नेताले बोल्दै आइरहेका छन्। नेपालमा भने यो औपचारिक रूपमा प्रयोगमा छैन, तर यस्तै तरिकाले अन्य शब्द प्रयोगमा छन्, जस्तै विदेशी दलाल, रको एजेन्ट। अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई पनि विभिन्न व्यक्तिले विदेशीको इसारामा बनेको सरकार भनेको सुनिन्छ। डिप स्टेट कहिल्यै खुलेर देखिँदैन, त्यो शक्तिको अनुहार हामी देख्न सक्दैनौँ, तर त्यसको असर भने भयङ्कर देखिन्छ। सरकार बनाउने र भत्काउने खेलमा, न्याय प्रणालीमा हुने अस्वाभाविक निर्णयमा, ठुला ठेक्का, नीति वा विदेशी सम्झौतामा, यतिसम्म कि सरकार चलाइरहेको मान्छेभन्दा सल्लाह दिने अदृश्य शक्ति बलियो हुन्छ। उदाहरणका लागि पाकिस्तानमा डिप स्टेट भन्नासाथ सेना र आईएसआई सम्झिन्छन्। अमेरिकामा CIA र पेन्टागनलाई यस्तो भनिन्छ र टर्कीमा सेना र गुप्तचरले दशौं वर्ष सरकारभन्दा माथि रहेर शासन गरे। यसको मतलब सरकारमा देखिने अनुहार एउटा तर निर्देशन गर्ने अनुहार अर्को, जुन अनुहारलाई डिप स्टेट अर्थात् अदृश्य शक्ति भनिन्छ। डिप स्टेटका नकारात्मक पक्षहरू यति धेरै र भयानक हुन्छन् कि यिनीहरूले देशको लोकतन्त्र नै कमजोर बनाउँछन्। सरकार जनताको भन्ने तर यिनै समूहको स्वार्थमा चल्छ। भ्रष्टाचार कहाँ र कसरी भइरहेको छ भन्ने थाहै हुँदैन। जस्तो कि केपी ओलीको सम्पत्ति छानबिन गर्दा उनी निर्दोष देखिन्छन्, तर उनी मार्फत नै तिनै अदृश्य शक्तिले सम्पत्ति लुकाउन मद्दत गरेका हुन्छन्। अर्को उदाहरण यो पनि हुन सक्छ कि जीबी राई अदृश्य शक्ति थिए जसले गर्नुसम्म सहकारीको रकम दुरुपयोग गरे, तर रवि लामिछाने देखिने अनुहार जेलमा गए। अब जीबी राई पनि पत्ता लाग्यो, तर उनलाई अहिलेसम्म बचाउने अरू नै कोही अदृश्य शक्ति पक्कै छ। यसैलाई डिप स्टेट भनिन्छ। जनता सरकारको नियम कानुनसँग डराउँछ, तर सरकार यिनै शक्तिहरूसँग डराउने वातावरण हुन्छ। कहिलेकाहीँ फेरि सकारात्मक पक्ष पनि हुन सक्छ, जस्तो कि अदृश्य शक्ति पनि देशको भलो चाहने भयो र थोरै आफ्नो स्वार्थभन्दा माथि उठ्यो भने राजनीतिक परिवर्तन एक्कासी हुन सक्छ र अस्थिर अवस्थामा भएको देशले गति लिन सक्छ। यहाँनिर सानो उदाहरण हेरौँ, जस्तो कि बालेनलाई अरू नै कसैले गाइड गरिरहेको छ भनिन्छ। बालेनको निडर गतिविधि हेर्दा उनको पछाडि कुनै शक्ति त छ भन्ने आशंका गरिन्छ, तर जेसुकै होस् स्वतन्त्र उम्मेद्वार भएर चुनाव लडे र जिते पनि।
उनलाई देखेर स्वतन्त्रको लहर आयो र देशका युवाहरूमा छुट्टै खालको जोस आयो। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर अन्य देशको इतिहास हेर्ने हो भने डिप स्टेट लामो समय टिक्यो भने देशमा लोकतन्त्र कमजोर हुन्छ र निरङ्कुशता जन्मिन्छ। नेपालको सन्दर्भमा डिप स्टेट खुल्ला रूपमा कहीँ लेखिएको अथवा बोलिएको छैन, तर सङ्केतहरू स्पष्ट छन्। मैले थोरै अगाडि पनि भने, सरकार पटक पटक बदलिन्छ तर निर्णय गर्ने शैली उस्तै रहन्छ। ठुला ठेक्का, ठुला नियुक्ति, ठुला सम्झौता, यी सबैमा सधैँ पर्दा पछाडिको सल्लाह हुन्छ भन्ने आरोप सुनिन्छ। नेपालको अवस्था हेर्दा प्रशासन र ब्युरोक्रेसी बलिया छन्, तर राजनीतिक नेतृत्व कमजोर छन्, किनकि आर्थिक शक्ति, ठुला व्यवसायी र विदेशी प्रभावले नीति निर्माणमा दबाब दिन्छन्। यसको प्रतिफलमा नेताहरूले कि सत्ता छोड्नुपर्ने हुन्छ कि भने उनीहरूले भने जस्तै गर्दै जाँदा अन्त्यमा जनताले चाहेको जस्तो विकास हुँदैन र नेता लखेटिनुपर्छ। सायद कहीँ न कहीँ अहिले नेपालमा त्यस्तै भइरहेको छ कि तपाईँहरू अनुमान लगाउनुहोस् है त। यसै विषयमा कतिपय विश्लेषकहरू भन्छन्, नेपाल जियोपोलिटिकल टेस्टिङ ग्राउन्ड बनेको छ, अर्थात् शक्तिशाली देशहरूले यहाँ आफ्नो प्रयोग गर्छन् र प्रभाव जमाउँछन्। नेपालको अहिलेको राजनैतिक र आर्थिक अवस्था हेर्दा पक्कै पनि सफ्ट डिप स्टेट अर्थात् त्यति विनाशकारी त होइन, थोरै मात्रामा अदृश्य शक्तिले आफ्नो प्रभाव जमाएको देख्न सकिन्छ। डिप स्टेट रोक्ने उपायहरू के छन् त? पारदर्शिता र जनसहभागिता। सरकारले निर्णय खुल्ला रूपमा गर्नुपर्छ, नागरिकले प्रश्न गर्न डराउनु हुँदैन, मिडिया स्वतन्त्र र तथ्यमा आधारित हुनुपर्छ र राजनीतिक दलहरूले आफ्नो स्वार्थभन्दा माथि राष्ट्रलाई राख्नुपर्छ। जब जनताको नजर सधैँ सतहमा रहन्छ तब पर्दा पछाडि सधैँ खेल चलिरहन्छ। वास्तविक परिवर्तन तब मात्र सम्भव हुन्छ जब जनता केवल नेतामा होइन संरचनामा प्रश्न गर्न थाल्छन्। हामीले भन्ने गरेको भ्रष्टाचार, कालोबजारी, देश विकास नभएर विनाश हुनु, देशमा अहिले एउटै व्यक्तिको टाउकोमा जन्मजातै 1 लाख ऋण हुनु, यी सबको पछाडि डिप स्टेटकै हात हुन्छ। अदृश्य भएर देशमा राज गर्ने यस्तो शक्तिको विनाश हुनु जरुरी छ। त्यसको लागि अहिलेसम्म चल्दै आएका परम्परागत राजनीतिक पार्टीको अन्त्य हुनुपर्छ, किनभने त्यो शक्तिलाई लुकाइराख्ने यिनै राजनीतिक पार्टीहरू हुन्छन्। हरेक नेपाली जनता सजग हुनु आजको आवश्यकता हो। अब आउने चुनावमा कस्तो व्यक्तिलाई जिताउने त्यो तपाईँ हाम्रै हातमा छ। त्यसैले यस्ता सचेतनामूलक कुराहरू सकेसम्म सबै जनता सामु सेयर गरौँ र बुझाउने कोसिस गरौँ। यति सुनिसकेपछि तपाईँलाई के लाग्छ, नेपालमा डिप स्टेट अर्थात् अदृश्य शक्तिको प्रभाव के कस्तो देखिन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला, साथै च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेसम्म सुनेर साथ दिने सबैलाई हार्दिक धन्यवाद।